पहिला हात धुनु पर्यो नि, त्यसको अनुहार घाम पर्छ नि।
नातिलाई हेर्दै गर्नु बा। ल। नातिलाई हेर्दै गर्नु।
ल, ल, ल।
म सुन्तला अहिले दिन्छु।
ल।
बाबु स्ट्यान्ड बाई रासन हो नि फेरि सुन्तला फेरि। ल, खाऊ है बा भात।
ल, ल, खानु।
ल। खाऊ है। एउटा खाऊ नि त ल। कसो?
म त ढेँडो खाएँ त भात पो यता त फेरि।
बाउलाई भात मनपर्छ कि ढेँडो मनपर्छ?
जुन भए पनि ठिकै छ।
भरे बेलुका भात दिउँ?
जे जे भए पनि म ठिकै नै छ नि त।
ल। बाउको कुरा सुन्नुभयो माता? एहे, ऊ सोध्न ला पर्ने बिर्सेछ। त्यो तोरीको सिरानी कहिलेबाट हालिदिने मामा? हो र? ए।
एक महिना भएको छैन।
एक महिनापछि मात्र हाल्ने भन्थ्यो एउटाले त। होइन?
हाल्दा हुन्छ मम्मी?
अहँ। ल।
आज देख्छु है।
सिलाउनु पऱ्यो, पहिला त्यो अर्कोमा हाल्नु पऱ्यो। हँ?
घरमा पुग्नु पाए नानीले बोक्ने कोक्रो त म बुनिहाल्थेँ नि खै।
खै, बाउले नातिलाई खासै हेरेको जस्तो देखिएन।
अघि नै मैले हेरेर डिब्बाको दुध पनि खायो।
ए।
मजाले मेरै पासमै बसिराखेको।
ए।
दुध खुवाएको हो नि, होइन?
दुध पनि खुवाएको।
मैले दुध के गरौँ यो रोगको रोगै त आफूले पेट दुखेर माने मेरो पालो बाउलाई पर कोठामा लगेर दिएको। उसले दुध खुवाएको, दुध चाहिँ पसेकै छैन बोतलमा, त्यस्तो भएर।
बाउको कुरा सुन्नुभयो आमा? बट्टाको दुध खुवाएको रे बाउले।
हुन्छ?
आधा किलो जति घटेछ नि। वेट।
बल्ल?
अनि आधा किलो, आज भोलि आधा किलो घट्यो भने अर्को महिना त सकिन्छ त नि।
कति आउँछ मान्छेहरूले?
मान्छे आउँछ यार। हुन्छ नि त मान्छे।
म नि जान्छु।
अन्त हुन्छ अलिक पछि। दिदी पनि जान्छ हुन्छ नि त।
चुस।
अङ्कलले।
हाम्रो तोङमा पनि एउटा चाहिँ यहाँ रहेछ, उहाँ तिनवटा छ नि, यसो त चारवटा पो रहेछ त।
यो हाम्रो होइन, अरूको।
कसको त?
अरूको। कपाल काटौँ है।
अहिले जाजिने आमा?
घरमा गयो भने त
हँ?
त्यही हाम्रो
नकतिनी ठुवाना? ए,
थपेको घर वरतिरको ढुङ्गा बाँस डोर छ, त्यो काटेर तोङमा हाल्ने। तिनवटा बनायो, त्यहाँदेखि मणिको घरमा जाँड पकाउनु लगायो।
ए?
त्यसपछि पो तोङ्गो त खाइन्छ त।
ल।
त्यो ढुङ्ग्रे बाँस त दुईजनाले ल्याउनु पर्छ।
त्यो मस्तेरामा गुनु गुनु खेल्नु मोलुको बेलामा।
एउटाले मात्रै सकिँदैन, त्यो एक ठुलो हुन्छ नि, लामो पनि हुन्छ।
8-10 दिनमा एकचोटि, एक महिनामा एकचोटि नुहाइदिने। बच्चालाई नुहाइदिने। 8-10 दिनमा दिनौँ नुहाउनु होइन अरे।
त्यस्तो दिनै नुहाउनु हुँदैन।
जे होस्, एक हप्ता छक्क मोलुको बिसा दियो।
अलिक ठुलो भएपछि नुहाइदिने हो, अहिले त सानो छ नि त।
आफ्नो हिँड्नु हिँड्ने पनि मोलुको भ्याउ। मोलेको आठा 2 घन्टा दिँदैन त।
ए।
मजाले खेलाउनु पर्यो बा। औ, ल। क्वाँ गरे माता नातिले। मुतेछ। खोइ त बा।
कस्तो ल्याएको?
भोलि पारा ल्याइहाल्छ नि। मुतेछ यसले। खै, यो दुईजना निकाल्नु त। ल। त्यही भएर ऊ क्वाँ गरेर रोएको हो। ल। यसो राख्नु पर्यो, नातिको मुखमा घाम पर्यो।
है?
नातिको मुखमा घाम पर्यो, अलिकति उता जानु त।
यता लडाउनु।
हुन्छ, त्यहाँ राख।
यता, यता खुट्टा ल्याउनु, नत्र त लडिन्छ।
दुईजना उठाने।
ए, यहाँ च्यापिन्छ है।
टाउको ठोक्छ।
पहिला मलाई दिनु त।
उतापट्टि चाहिँ राखिदिनु।
मुतेर यो सबै चिसो बनाएछ यार। कोचिन है बा, यसो लुगा फेरिदिनु पर्यो। ल केटा, एकछिन घाम तापोस्। मुतेको मुते। हँ? मुतेपछि एकछिन क्वाँ गरिहाल्छ। के हो? नातिले मुत्यो, होइन बा? तेल लगाइदिनु पर्यो होला।
नाना भिजाएछ?
बाउको कामै छैन भन्थ्यो, अब त कामै काम छ। नाति हेर्नु पर्यो, होइन? कति छ, कति छ काम।
त्यही त।
खुवाइदिनु पर्यो, लुगा फेरिदिनु पर्यो। ल, हेर।
यो माघ महिनामा पुगेर मकै छर्नु पर्ने, खोइ त अब।
अब यसपालि भ्याउँदैन बा।
त्यसो त भयो त। फागुन 1 गते मकै छर्नु पर्ने, सबै गाउँले छर्छन्। हाम्रो त बाँझो बाँझै रहने होला नि अब।
अँ, त्यस्तै छ। चिसो छ नि त्यो। छादे त्यो, हैन?
अहिले पुस्नु। तिमी ठिक छौ?